सबै कालिकाका भक्तहरूलाई हार्दिक नमस्कार छ। कालिका माताको जय हो, लियाकी कालिकाको जय होस्, विश्वनाथ भगवानको जय होस्। भक्त महानुभावहरू, हामीले वैशाखको 81 साल वैशाख 6 गते 5 गते र 6 गते बनाएको भिडियो युट्युबमा राखेका छौँ। धेरै भक्तहरू युट्युबको पहुँचबाट टाढा हुनुभएको हुनाले फेसबुकमा नै राख्नुपर्ने हाम्रो आवश्यकता भयो। किन भन्नाले युट्युबमा गएर हजुरहरूले भ्युज गरेको जम्मा 41-42 मात्र देखियो। त्यस भएका हुनाले मैले यो फेसबुकको लागि नै तयारी गरेको छु। हामीले विशेष गरेर तिलप्रसाद भिनाजु र उहाँकी धर्मपत्नी हाम्रो आदरणीय दिज्यूलाई कोटी कोटी प्रणाम गर्नै पर्छ। उहाँको पहिलो पटक नै आदरणीय हाम्रो समाजसेवी माधवप्रसाद न्यौपाने र उहाँकी धर्मपत्नी सरिता न्यौपानेको सुपुत्रको व्रतबन्धको प्रयोग यो ट्रस्टले सुरुवात गरेको छ। यो ट्रस्टको प्रयोजन भनेको किन रहेछ भन्ने कुरोको प्रमाणित हो। कुनै पनि सामग्री जीवनभर प्रयोग हुँदैनन्, दिनदिनै प्रयोग केही पनि गरिँदैन। हजुर, हामीले घरमा खाना पकाउने सामग्री पनि आज एउटा प्रयोग गरिएछ, भोलि बिहान त्यो प्रयोग नहुन पनि सक्छ। सेलरोटी पकाउने हामीले गाउँमा घरमा तावाहरू राख्छौँ, ठुल्ठुला कडाईहरू राख्छौँ, बेला बेलामा प्रयोग भएपछि त्यसको प्रयोग त्यही हो। त्यही तरिकाले कालिका मातामा बनाएको यो ट्रस्ट प्रयोगमा आइसक्यो, बनाउन नपाउँदै हामीलाई गर्व छ र विशेष गरेर हाम्रो भिनाजुलाई हाम्रो सम्मान छ, प्रणाम छ, दण्डवत छ। भिनाजु तिलप्रसाद भट्टराई र आदरणीय दिज्यूले दिएको यो ट्रस्टले हामीले प्रयोग गरिसक्यौँ र यो प्रयोगमा आएको छ र यसको बाटो कसरी बनेको छ भन्ने कुराहरूको सिलसिलाबद्ध भिडियो मैले यहाँहरूलाई निरन्तर रूपमा जोड्छु। यो बाटो हामीले कस्तो बनाउने सोचेका छौँ भने 5 फिट यसको लम्बाइ रहन्छ, 7 इन्च यसको उचाइ रहन्छ। 7 इन्च भनेको हामीले घरमा बनाउने श्रेणी, हामीले घरमा बनाउने भर्याङ भन्छौँ नि, त्यो आधुनिक भर्याङहरूको उचाइ हो र त्यसमा टेक्न मिल्ने एक पाइतालो बराबर 1 फुट बराबर भएपछि हामीलाई लगभग पुग्छ भन्ने हामीले बुझेका छौँ। 5 फिट लम्बाइ, 7 इन्च उचाइ र त्यसको 1 फुट त्यस किसिमको टेक्न मिल्ने भागमा भएपछि लगभग पुग्छ भन्ने हाम्रो ठम्याइ छ। त्यसमा आवश्यक सल्लाह गरौँला र अहिले बनेको गोरेटो बाटो यहाँहरूलाई हामीले निरन्तर देखाउँछौँ र साथसाथमा अहिले चैतदेखि हामीले काम अलिकति के भयो भने कर्मीहरू पनि भनौँ न, हामीले साधारण भाषामा कर्मी भन्छौँ काम गर्ने मजदुरहरूलाई। काम गर्ने आदरणीय मजदुर दाजुहरू पनि विभिन्न योजनाका कामहरूमा जानै पर्ने भएको हुनाले उहाँहरूलाई पठाइएको र यो चैतको खडेरी, वैशाखको खडेरी असाध्यै ठुलो भएर गर्मी भएर टिकिसाध्यै नभएर पनि काम गर्न गाह्रो भएको, फेरि पानीको पनि आवश्यक पर्ने, खानेपानी पनि सुकेर अहिले छराको पँधेरो पनि आदरणीय हाम्रो लियाकका समाजसेवीहरूले खोस्रेर खनेर फेसबुकमा हालिरहनु भएको छ। आदरणीय माधव प्रसाद न्यौपानेको फेसबुक पेज वालबाट हाम्रो छविलाल सरहरू भयो लगायतका सबै समाजसेवीहरू अहिले जो वर्तमान समयमा लियाकमा हुनुहुन्छ। त्यसो भएका हुनाले भक्त महानुभावहरू, त्यस्तो खडेरी परेको बेलामा पानीको पनि अभाव हुने भएको हुनाले हामीले विश्वनाथ मन्दिरमा केही टिप सामग्रीहरू, बालुवा, गिटी, ढुङ्गाहरू, त्यसपछि माथिबाट भोजु र हाम्रो भूपति दाईको बारीको त्यो चोकमा होइन, धर्म दाईको घर झर्नेतिरको चोकमा अनि हामीले त्यहाँ सामग्री डम्पिङ गरेका छौँ र कालिका माताका चरणमा पनि केही ढुङ्गाहरू र बालुवा गिटीहरू डम्पिङ गरेका छौँ। यसरी सामान बोकाउँदै गरेका छौँ ट्र्याक्टरहरूबाट। र फेरि खुसीको कुरा के छ भने आदरणीय हाम्रो गाउँपालिकाका अध्यक्ष हाम्रो खिमबहादुर थापाजीले हामीलाई कालीगण्डकी 5 को लियाकलाई भनेर 10 लाख रुपियाँको बजेट छुट्याइदिनु भएको थियो। त्यो बजेट पनि हामीले ठुलबारीबाट, ठुलबारी भनेपछि हामीले बुझ्छौँ सबै लियाकवासीहरूले, काहीँ गराएको यतापट्टि पानी झर्ने, रोएकतिर पानी झर्ने ठाउँदेखि सीता भाउजूको पर्छ त्यो जग्गा, सीता भाउजूको बारी हुँदै सीता भूषाल भाउजू र यमप्रसाद भूषालजीको चिउरीसम्म है, त्यो मोडसम्म नपुग्ने रहेछ। त्यो ढलाइको काम पनि सुरुवात भएको छ। र यतापट्टि ट्र्याक्टरहरूले ल्याउने काम पनि सुरुवात भएका छन्। र अहिलेसम्मको यो सिँढीको गोरेटो कसरी निर्माण गरियो, अझै यसलाई मोडिफाई गर्नै बाँकी छ। तपाईँहरूका सुझाव, सल्लाह, प्रतिक्रियाहरू हामीले लिनु बाँकी नै छ। यसलाई बनाउँदै जाँदा अझै राम्रो बन्छ र अहिलेको केही गोरेटो तपाईँहरूलाई हामीले जस्ताको तस्तै देखाउँछौँ। र धेरै दाताहरू, अब म दाताहरूसँग के अनुरोध गर्दछु भने हामीले यही असारभित्र पनि ढुङ्गो लगाएर काम सम्पन्न गर्न सक्छौँ। हामीले नारायणजीको घन्टी लिएर गएका छौँ। घन्टीलाई पनि खम्बाहरू उठाउन केही प्राविधिक कारणले गर्दा सकिरहेका छैनौँ र घन्टी कालिकाका चरणमा नै भित्र नै राखिएको छ। अनि ती कुराहरू भए। र अब धेरै भक्तहरूको राय कस्तो आइरहेको छ भने हाम्रो परिवारबाट नै यो गर्छौँ, यो अब विशिष्ट किसिमको काम गर्छौँ भनेर हामीलाई सूचना गरिरहनु भएको छ। अब म सबै कालिकाका भक्तहरू, गाउँवासी, सबै देश विदेश रहनुभएका, स्वदेश विदेशमा रहनुभएका सबै हाम्रा दाजुभाइ, दिदीबहिनी, हाम्रा आफन्त, इष्टमित्र, दादा दिदीहरू, भाउजूहरू, आमाहरू सबैसँग मेरो अनुरोध के छ भने अब तपाईहरूले बोल्ने बेला आइसकेको छ है। अब हामीसँग भएका पैसाहरूको सबै काम गरिसक्यौँ। तपाईहरूले दिनुभएको र बोल चन्दाबाट बोलदाताहरूले दिनुभएको कर्महरू हामीले सबै जस्ताको तस्तै गिबलाल सरले यसमा यो भिडियोमा, अब आउने भिडियोमा त्यसको हर हिसाब पनि बताइदिइसक्नु भएको छ। यति यति खर्च भएको छ, यहाँ यति लिन छ, यहाँ यति दिने छ। गिबलाल सर असाध्यै त्यस किसिमको त्यो पछि लिउँला भन्दा पनि बताइहाल्नु पर्ने त्यस्तो छ। त्यसो भएका हुनाले उहाँले बताइदिएर हामीलाई सहयोग गर्नुभएको छ भनौँ न। त्यसो भएका हुनाले अब तपाईँहरूको पालो कसको मनमा जागेको छ भगवती माताको यो कृपा प्रसाद लिनका लागि हजुरहरूले यो काम गरौँ भनेर हाम्रो कालिका सिँढी निर्माण श्री कालिका सिँढी निर्माण समिति भनेर गठन भएको यो समितिमा तपाईहरूले आफ्ना कुराहरू फेसबुक पेजमा अथवा मेसेन्जरमा अथवा हामीलाई फोन गरेर 9851137158 अथवा वाट्सएप, भाइबर, इमेल जे गर्दा पनि तपाईहरूले हामीलाई सम्पर्क गरेर अब तपाईहरूका तर्फबाट हुन सक्ने सेवाहरू उपलब्ध गराइदिनु हुन। धेरै भक्तहरूले बोलेका सबै रकमहरू उपलब्ध गराइसक्नु भएको छ। हामीले पैसा बरु काम नगर्दै नलियौँ भनेर नलिएको अवस्था पनि छ, तर तपाईहरूले बोल्ने कुराहरू बोलिदिइहाल्नुहोस्, किनभने हामीले योजना बनाउँदाखेरि कम्तीमा लाखौँको काम योजना बनाउनुपर्छ। त्यसो भएका हुनाले यिनै शब्दावलीसहित हजुरले मेरो भाषा बुझ्नु भएको छ। धेरै लामो बोलेर मैले यहाँहरूसँग धेरै कुराहरू गर्नु छैन। यहाँहरूको प्रगति भगवती माताले गरेकी छन्, गर्छिन् र गर्नुपर्छ, किनभने भक्त र भगवान हुन्। माता कालिका सिद्धि छन्। हामी सबैको इतिहास बोकेकी यो क्षेत्रकै एउटा नमुना। धेरै भक्तहरू जस्तो गलेङ नगरपालिकाले बलाम देवीको महोत्सवमा आफ्नो फोटो राख्छ हैन, अनि सेदीबेडीको फोटो राख्छ। अब हामीले कालिकाको पनि फोटो हरेक ठाउँमा, लियाकी कालिकाको फोटो हरेक ठाउँमा पुग्ने गरी हामीले बनाउने हो यो ठाउँलाई। भक्तहरू पर्यटकहरू आउँदा असाध्यै त्यस किसिमको यो क्षेत्रका धार्मिक पर्यटकीय मान्छेहरू आउँदाखेरि लियाकी कालिका जानै पर्छ, असाध्यै राम्रो बनाएका छन्, त्यहाँ त नमुना बनाए भन्ने किसिमको छाप पार्नका लागि हामी कसिएका छौँ। मैले खुमन अधिकारीजीसँग पनि समन्वय गरेको छु, उहाँले पनि असाध्यै धेरै भक्तहरू जोडिदिने कुराहरू गर्नुभएको छ। धेरै ठाउँमा धेरै पहली कदमहरू भएका छन्, हामी प्रयास गरेका छौँ। यहाँहरू सबैको प्रयास, सबैको उत्साह, सबैको सल्लाह, सबैको प्रेमले यो कार्य सफल छ, सम्भव छ। समृद्धि हाम्रै पालामा हुन्छ, हामीले गर्छौँ, हजुर हामीले गर्न सकिन्छ। यिनै शब्दावलीसहित अब यो कालिकाको सम्पूर्ण जानकारी हेर्नुहोस्। हरिओम। दुर्गा भगवतीको जय। आज 2081 सालको वैशाख महिनाको 5 गते हो, रामनवमी भनेर हामीले भन्छौँ। भगवतीको चरणमा स्याङ्जा जिल्लाको कालीगण्डकी गापा वडा नम्बर 5 को यो कालिका माताका चरणमा हामी आएका छौँ। अब सबै कुराहरू मैले धेरै लामो भूमिका बनाएर भिडियोलाई लामो बनाउन चाहन्न। निर्माण समितिका अध्यक्ष हाम्रो गिबलाल सर हुनुभयो, हाम्रो सबै यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई मैले जानकारी गराएँ। अब भक्त महानुभावहरू, हामीले हजुरहरूलाई यहाँदेखि हामीले जो सिँढीको लागि कुरा गरिरहेका छौँ, अहिलेसम्मका काम प्रगति र दाताहरूले दिएका धनहरूलाई, यहाँहरूका मनहरूलाई कसरी हामीले सदुपयोग गऱ्यौँ भन्ने कुरा यहाँका स्थानीय समाजसेवीहरू र हामीहरू सबै बसेर एउटा भिडियो क्लिप तयारी गरेका छौँ। यहाँहरू सबैजना भाग्यशाली छौँ, हामी सबै भाग्यशाली छौँ। अब मूल कुरा त हाम्रो भिनाजुले दिनुभएको यो ट्रस्ट भनौँ न, हाम्रो तिलप्रसाद भट्टराई र आदरणीय दिज्यूले दिनुभएको ट्रस्ट पनि ठ्याक्कै आज यो आजका दिनबाट प्रारम्भ भएको छ। यसको एक किसिमले यसको सदुपयोग भएको छ। हाम्रो उमापति न्यौपानेको छोरा हुनुभयो माधव सर, माधव न्यौपाने, उहाँको छोराको भोलिका दिनमा 6 गते व्रतबन्धको कार्यक्रम यहाँ हुँदैछ र यसको लागि यो सबै कर्महरू अघिल्तिर बढेका छन्। अब गिबलाल सरले आफ्ना भनाइ राख्दै यो सबै पेरिफेरीमा हामी भन्दै हिँड्छौँ।
गुरु पण्डित नारायण प्रसाद न्यौपानेज्यूको अगुवाईमा उहाँले भनेअनुसार हामी पनि यहाँ सबै लागि परेर यो कालिकाको लागि यो सिँढी निर्माण गर्ने काममा हामी अगाडि बढेका छौँ। र यसै क्रममा सबभन्दा पहिला हामीले यो मैदानलाई सम्याउने काम गरियो। सम्याउने काममा गर्दै जाँदाखेरि मन्दिरको अवस्था थोरै माथि उच्चा रहेको र तल अलिकति जग अलिक खाल्टो जस्तो स्थिति देखिएकोले हामी सबैका मनमा के आयो भने सिँढी निर्माण गर्न पूर्व पहिला कुरा त मन्दिरको संरक्षण पहिला आवश्यक हो भन्ने हामी सबैले महसुस गरियो र सबभन्दा पहिला 1 मिटर, त्यसपछि पनि 1 मिटर चाहिँ त्यो जग खनेर त्यहाँ सिमेन्टेड गरियो र त्यसपछि हामीले चारैतिर अब यसलाई हामीले पेटी भनौँ या के भनौँ, सिँढी नै भनौँ, यसलाई चाहिँ चारैतिर यसरी चाहिँ घेरेर हामीले सिँढी बनायौँ र त्यसभन्दा माथि पेटी तयार भएको छ।
यो श्रेणी नै भनौँ।
र यसै क्रममा फेरि काम गर्दै जाँदा त्यहाँ भित्रपट्टिको हाम्रो पुरानो मार्बलहरू केही खिएको अवस्था पनि देखियो र त्यसलाई अलिकति फेरिदिउँ, राम्रो बनाइदिउँ, गराउँदा गराउँदै भन्ने खालको यहाँ सोचाइ भयो र त्यसलाई पनि सुधार्ने काम गऱ्यौँ। अहिले तत्काललाई यी खम्बाहरू लिएका गरेका मिलाउने काम गरियो। अहिलेलाई पछि पछि सल्लाहले जे गरौँला, अहिलेलाई यही गरौँ भनियो र तलतिर हामीले यहाँदेखि अब हामी सबैको यहाँ एउटा के इच्छा रह्यो भने यो तलतिर विश्वनाथ मन्दिर र माथितिर यहाँ कालिका मन्दिर भएकोमा अब यसलाई एउटा सिँढीको माध्यमबाट अब दुईटालाई एउटा जोड्ने काम गऱ्यौँ भने कालिकामा आएर दर्शन गर्दै जाँदा हामी शिवको पनि दर्शन गर्नका लागि यसो तलतिर झरेर सजिलै जान सकिने र तल आएको मान्छेलाई पनि यसो माथितिर कालिकाको दर्शन गरेर जाउँ न त भनेर भन्दाखेरि त्यो पनि सहज हुने हिसाबले हामीले त्यसलाई चाहिँ जोड्नेको लागि हामीले यो कच्ची रुट तयार गर्ने काम गरेका छौँ। अब यो पक्की तयार गर्ने र सिँढी निर्माणको क्रम चाहिँ अब 2-4 दिनभित्रमा फेरि हाम्रा कर्मीहरू आउनुहुन्छ र त्यसपछि यो हाम्रा कामहरू अगाडि बढ्छन्। यसरी हामीले यी कामहरू गरिरहेछौँ। अब सरसर्ती अलिकति यहाँ थोरै के कति दाताहरूबाट के कस्तो आछ के भएको छ भन्ने कुरा छोटकरीमा अहिलेसम्म भएको कुराको यसो छोटकरीमा म भन्न चाहेँ। अहिलेसम्म 22 जना दाताहरूबाट मैले टोटल भने सरदर हामीले एउटाबाट एउटा सिँढीको लागि 10,000 भनेका छौँ, तर कसैले धेरै पनि दिनुभएको छ, कसैले त्यसै पनि गर्नुभएको छ र समग्रमा 22 जनाबाट 2,82,960 रुपियाँ अहिलेसम्म हाम्रो भएको छ। त्यसमा 23,000 रुपियाँ हाम्रो त्यहाँ प्राइम ब्याङ्कमा जम्मा गरिएको छ यसैबाट। र फेरि अहिलेसम्म काम गर्ने क्रममा जुन मबाट क्यास गएको कुरा छ, यो सबै मैले बिल भरपाईहरू हाम्रो सचिवले जम्मा गरेको छु, त्यहाँबाट मैले यहाँ सबै टिपेको छु। मैले यहाँ सबै कुरा नपढेर अन्तिम कुरा मात्रै, टोटल मात्रै बताउन गइरहेको छु। अहिलेसम्म हाम्रो 2,17,025 रुपियाँ क्यास मसँग भएको क्यास मध्येबाट खर्च भएको छ। अहिले हालै त्रिविक्रम न्यौपानेबाट 20,000 रुपियाँ त्यहाँ दुईटा सिँढीको लागि मसँग जम्मा भएछ भन्ने कुरा पनि मैले थाहा पाएको छु। 20,000 रुपियाँ मसँग छ, अरू दुईजनाबाट पनि 5-5 हजार गरेर मसँग पनि यसरी 30,000 रुपियाँ छ भन्नुभएको थियो। यहाँ त्यतिखेर यहाँ पैसा काम गर्ने क्रममा पैसा लिगौँला भनेर भनेको छु, त्यो पनि हामीसँग स्रोत छ। अहिलेसम्मको अवस्था यो छ। यहाँदेखि हामीले कच्ची बाटो जोड्ने काम त्यहाँसम्म गरेका छौँ भन्ने कुरा पनि भनिसकेँ। अब यहाँहरूले यहाँहरूको इच्छा र सहयोगबाट यो काम सम्पन्न हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यहाँहरूको सहृदयता, यहाँहरूले दिएको निर्देशन, सद्भाव र यसरी काम गरौँ भनेर दिएको कुरालाई हामीले अनुगमन गर्दै यो काम तपाईँ हाम्रो सबैको सहयोगबाट काम फतेह गर्नेछौँ भन्ने कुरामा हामी सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अहिले यो कालिका मन्दिर सिँढी निर्माण समितिको अध्यक्षको रूपमा यहाँहरू मलाई सबैले जिम्मा दिएको भएर म त्यो अवस्थामा रहेर यो काम गर्दैछु र यहाँहरू सबैको सल्लाह सुझावले काम अगाडि बढ्छ र काम सम्पन्न हुन्छ। यहाँहरूले यस्तै गरेर यी दानका हातहरू बढाइरहनुहुनेछ भन्ने पनि हामी विश्वस्त छौँ। हामी सम्पूर्ण देशवासीको तर्फबाट, हाम्रो समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरू सबैलाई हृदयदेखि हार्दिक हार्दिक नमन गर्न चाहन्छु। हवस् त, नमस्कार।
अब बुझिने गरी हजुरहरूलाई भनौँ है। अब यो पहिला हामीले यहाँदेखि थियो, यो भनौँ न यसरी यो 7 इन्ची, यो 7 इन्ची उचालिएको छ। यो पहिलो, यो दोस्रो, यो तेस्रो। अब धेरै दाताहरूसँग हामी सल्लाह गऱ्यौँ। यहाँ एक किसिमले टाइल पनि हामीले टाइल पनि मागेर ल्यायौँ, टाइल चाहिँ भित्ताको पनि आएछ। अब यहाँ भुइँको पनि टाइल आउँछ आउन त, तर त्यो टाइल यहाँ टाँसियो भने चिप्लो हुन्छ अनि यो सफा गर्न गाह्रो हुन्छ भन्ने भएपछि अहिले हामी दाताहरूसँग परामर्श गर्दाखेरि यसलाई चाहिँ पोखरेली ढुङ्गा नै उहाँदेखि यहाँसम्म चाहिँ अनिवार्य गर्ने, भुइँमा पनि ढुङ्गो लगाउने हामीले सोचेका छौँ सबै वरिपरि भनेपछि यसलाई पनि ढुङ्गाले नै चाहिँ उ गर्ने भन्ने किसिमको सल्लाह भएको छ। अब यो कति छ, यसको कति खर्च आउँछ भन्ने कुरो एस्टिमेटमा हामी गरौँला। अब यो चारैतिर भएको कुरा यहाँहरूलाई मैले निवेदन गरेँ है। ल अब यहाँ के के निर्माण भएको छ भन्ने कुरा ल आउनु त आमा। अब भक्तहरू यहाँहरूलाई जानकारी गराउँ, यो हामीले यो ट्रस्ट भनौँ न 12 बाई 18 को ट्रस्ट छ। यो 12 बाई 18 को ट्रस्टमा हाम्रो तिलप्रसाद भिनाजुले दान दिनुभएको, मैले अघि प्रारम्भमा पनि भनिसकेँ, यसको एकदमै जरुरी छ भनेर हामीले सुरुदेखि नै महसुस गऱ्यौँ। तिलप्रसाद भिनाजु हजुरले बुझ्नुभयो कि अब एक व्रतबन्ध सुरु भयो, हजुरले दिएको कामलाई लाएन। त्यसो भएपछि हजुरले यो सबै महत्त्वपूर्ण काम गराउनु भएको छ, हामीलाई प्रेरणा ऊर्जा दिने पनि हजुर हो। भिनाजु म हजुरलाई प्रणाम गर्छु। र हामीले यसलाई यसरी पूर्व पश्चिम राख्ने कि भन्ने पनि सल्लाह गऱ्यौँ। अब यतापट्टि अलिकति धेरै नै भिड छ, त्यसो भएपछि यसलाई चाहिँ उत्तर दक्षिण यसको मोडा बनाएर पूर्व र पश्चिमतिर पानी झर्ने यसको चाहिँ बाँके बनाइयो है। अब यो पनि एकदमै राम्रो खालको बनाइएको छ। यो 4 बाई 4 बाई 4 का बनाइएको छ, यो बाक्लो खालको छ। अनि यो सबै हेर्दाखेरि असाध्यै राम्रो छ, किनभने यो सानो अनि छानो चाहिँ ठुलो भएको भए पनि राम्रो देखिन्थ्यो होइन। त्यसबारे 3को पनि हुन्छ भन्ने कुरा गरेका थिएँ। हामीले के भन्यौँ भने अब गरेका बेलामा 4 बाई 4कै राख्नुपर्छ भनेर खामो सुहाउँदो गर्नुपर्छ भनेर यसलाई व्यापक बनाएको कुरा देख्दाखेरि सुहाएको छ। अब यसलाई कसरी यसका अब अरू फाउन्डेसनका काम कसरी गर्ने भन्ने विषयमा यो चर्चाको विषय छ। हेर्नुहोस् है, अब हजुरहरूलाई मैले बाटो देखाएको हो। बाटो यो चाहिँ यो अब यो पूर्वतिरबाट ट्याक्क पारेर यो बाटो यति फराकिलो लगभग यहाँ यो भित्ता भयो, पहिला पूर्वतिर आइन्थ्यो, यहाँसम्म गर्दाखेरि लगभग 5 फिट जतिको बाटो तयारी भएको छ है।
ल खिच्दैन।
ल यो यतापट्टि पनि हेर्नुहोस् है, यतापट्टि पनि 5 यो दक्षिणतिरको बाटो भयो। यो यहाँ हाम्रो बारी काटेर ट्याक्कै त्यहाँ रेसिपी बनाइयो, यो चोक जस्तो बनाइयो यो समयले परिस्थिति छलफलले। अब यो हेर्नुहोस्, यो पहिला हामी यहाँबाट अलिक यसरी सिधै झर्थ्यौँ के अरे, यसलाई अब एकैचोटि सिधै झार्ने भन्नुभन्दा पनि यो प्रक्रियाले लाने पर्यो भन्ने किसिमले अब यहाँ टुप्पामा आइयो। अब यो टुप्पामा आएपछि यताउता पनि सबैतिर बोल्न पनि मिल्छ। आउँ जुलाको ल हेरेको है, खोइ अरू साथीहरू।
अघि लाग्नु त बाबु। ठिकै छ।
अनि अब यतातिरबाट
खुट्टा नकाट है नानी, खुट्टा जोगा अर्थ भन्दा त
गयो भने मलाई समाउनु। अब यहाँ हेर्नुहोस् है, यो यसरी आयो, यहाँ यो सालका फेरासम्म ल्याइयो, यहाँ आयो।
निम्ता भने लागेर
अब यसलाई अब हेर्नुहोस् है,
एउटा लौरो जाति हुन्थ्यो
उहाँ धेरै हिँड्नु हुँदाखेरि पनि बानी बिग्रन्थ्यो।
ल ल हेर्नुहोस् है, अब पहिला अब यसरी जाइन्थ्यो, हाम्रो ऊ रेशम दाई उता जानुभयो पहिलाको बाटो। अब त्यसलाई नयाँ बाटो चाहिँ यहाँ यो अब यो कान्छी आमाको बारी सकियो। अब भोजराज र हाम्रो भूपति दाईको बारी हो यो। अनि यहाँ यतातिरबाट झारियो है, हेर्नुहोस् है ठ्याक्क। अब यहाँ यसरी तल झरियो, तल झरेपछि भन्नु अब यहाँ कुरा के छ भन्नुहुन्छ भने अब पहिला उतापट्टिको बारीको पश्चिमतिर टुप्पा गएर उतैबाट बाटो थियो के अरे, अब यतातिर अहिले यो ठ्याक्क यसरी यो सिधै बाटो हामीलाई यहाँ समात्नु, मलाई समाएपछि ढुक्क भयो लोड्न भन्दा। ल अब यहाँ हेरौँ है, यो बाटो आयो। अब यहाँ यो बाटो आयो नि त, हजुरहरूले बुझ्नुभयो, यो भोजुको बारी भयो। अब यहाँबाट हेर्नुहोस् है, यहाँ कतिपय कन्फ्युज हुनुभएको छ। हामीले पुराना भिडियोहरू त्यति अब प्रष्ट देखाउन सकेका थिएनौँ, अहिले तपाईँहरूलाई छ्याक्क बुझाउनु। यतापट्टि हाम्रो डाँडे दाईहरूतिरको उतातिर पऱ्यो, उता पश्चिमतिर देखाएपछि छ्याक्क हुन्छ है गुरुजी, उतापट्टि। र यो यहाँबाट अब ठ्याक्क चाहिँ यो अलिअलि गराहरू भनौँ न, खेतहरूको टुप्पो टुप्पो जस्तो पारेर बाँस गाडी फाल्दै अब यहाँ यो बाटाबाट फाले। अहिले हामीले अब भक्तजनहरू हजुरहरू सबै दाताहरूलाई के भन्न चाहन्छौँ भने हामीले अब यो काम निरन्तर, अहिले खानेपानीको पनि समस्या छ, त्यसो भएपछि पानी धेरै चाहिने। अनि अहिले हामीले के सोचिरहेछौँ भने अब हामीसँग भएका 50-60 हजार लाख रुपियाँ जतिका सबै चाहिँ ग्राभल, बाटो, माटो, बालुवा र ढुङ्गा बोकाएर ऊ त्यहाँनिर फिल्ड गर्छौँ अनि डम्पिङ गर्ने, जम्मा गर्ने। अनि तिन ठाउँमा, एउटा माथि ढुङ्गा पनि देख्नुभयो, अनि यहाँ पनि ढुङ्गाहरू र अनि ग्राभल डम्पिङ गर्छौँ। अनि तल पनि 10 टिप 10-15 टिप लिएर आएर ट्र्याक्टरले खन्याएपछि हामीले साउनमा भदौमा पनि काम गर्न पाइयो। सिमेन्टी त जसरी पनि ल्याउँला होइन, 2-3 दिन काम गर्नलाई त यसो गाडी घचाघुचुक गरेर पनि ल्याउन सकिन्छ। त्यसो भए हुनाले हामीले त्यही किसिमको तरिकाले सोचिरहेको छौँ। अब यहाँबाट हामी तल झऱ्यौँ है, ल हेर्नुहोस् है। अब यहाँ बाँस झारी आयो, यहाँ पहिला बाँस झारी थियो, यो बाँस झारीलाई पनि दडङ्ग दडङ्ग फालेर हानेर अनि फेरि अब यसरी ठ्याक्क पारेर अब हेर्नुहोस् है, यो गोमा दिदीको बारी भयो, हजुरहरूले बुझ्नुभयो। यतापट्टि सबै थानस्वर दाईको जग्गा हो। यहाँबाट सिधा त बाँसघारीबाट सिधा पारेर यो सबै थानस्वर दाईको जग्गा प्रयोग गर्दै हामी यहाँ तल झर्दैछौँ है। अब ठिक्क अब हामी चाहिँ यो पहिला गोमा दिदीको बारीमा डुम्री थियो नि, तपाईँहरूलाई लोकेसन बताउनलाई बताएको मैले। यो थानस्वर दाईको जग्गा भयो। अब यहाँ ठ्याक्क शिवालय मन्दिरमा हामी ठ्याक्क आइपुग्यौँ। यहाँबाट यसरी
बोल्नु।
आदरणीय दाताहरू, अहिले हामी यो बाबा विश्वनाथ मन्दिरको अगाडि छौँ। यो बाबा विश्वनाथ मन्दिरको निर्माण क्रममा त्यहाँ भिनाजुबाट यो टाइलहरू लगाउने काम, यो ट्रस्टहरू निर्माण गर्ने काम हाम्रो तिलप्रसाद भट्टराई पत्थर डाँडा भिनाजुको सहयोगमा यी कामहरू भएका छन्।
त्यहाँ र यो के हुनु पर्यो यहाँ केही हुँदैन, बाँसको पुग्छ त्यसै त्यहाँ झागेझिरी काम गरेर बनाएको। त्यहाँ
र तत्काल उहाँले माथिको यो कालिका मन्दिरको त्यो चारैतिरको त्यो माथि हामीले अघि भनेका कुराहरूलाई गराउने क्रममा सिमेन्टहरू दिएर ल्याउने काममा चाहिँ म सहयोग गर्छु भन्नुभयो र त्यही अनुसार हामीले ल्याएर काम चाहिँ गऱ्यौँ, सम्पन्न गऱ्यौँ।
दोधार त्यो बाख्ने पऱ्यो, त्यहाँ नागरिक बल्ल हुन्छ त्यहाँ बल्ल यहाँ आउँदै नआउने मान्छे टाढाबाट आएर फर्कनु।
र माथि पनि यस्तै खालको ट्रस्टहरू निर्माण गर्ने काम सम्पन्न भएको छ।
अहिले यस्तो राम्रो भएको ठाउँमा।
उहाँ भिनाजुबाट नै यो काम यसलाई सहयोग प्राप्त भएको हो। यसको लागि हामी सबैको तर्फबाट भिनाजुमा कोटी कोटी नमन टक्र्याउन चाहन्छु। आदरणीय सबै श्रोता महानुभावहरू, हामी यो विश्वनाथ मन्दिरको ठ्याक्क उत्तरपट्टि यहाँ श्री कालिका वैदिक तथा पौराणिक पुस्तकालय पनि स्थापना भएको छ। अब यो यहाँ भएको जग्गा पनि अघि यतातिरको जुन कुरा गरियो ठानेश्वर न्यौपानेज्यूबाट सहयोग प्राप्त भएको हो र यो जग्गा उपलब्ध गराउने काममा र यो बनाउने काममा हाम्रा पण्डित वेद प्रकाश न्यौपानेज्यूले यो हाम्रो वैदिक तथा पौराणिक पुस्तकहरूको संरक्षण र सम्वर्धन होस् भन्ने अभिप्रायले स्थापना गर्नुभएको हो। र अब यहाँ अरू सबै व्यवस्थाहरू यहाँ हुँदैछ। हामी सबैले यहाँ आएर अध्ययन अनुसन्धान गर्न पाइने आशामा छौँ। यसको लागि पनि हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँछौँ।